बोराको बोरा युनिफर्म। हेर्नु है साथीहरू, मान्छे खानुको लागि हरेक खण्ड उपाय गर्नुपर्छ क्या। यहाँनिर मेरो बोडी राम्रो फलेछ, हेर्नु है। म भन्दा पनि मोटो मोटो छ हौ। मेरो नारीभन्दा मोटो मोटो। यसलाई चाहिँ कसरी सुरक्षा गरौँ भने यसरी छोपेर, बा कोही कसैको आँखा लाग्छ, त्यति मान्छेको पनि आँखा लागेपछि गाह्रो हुन्छ यो पनि। कम्ता मेरो बोडा फलेको छ साथीहरू, यता हेर्नु। मान्छे त नसे नसै छु, तर तरकारी कम्ता राम्रो छैन। गाउँघरमा काम गर्ने भने के पो नहुँदो रहेछ त, अल्छी गरेर पो रहेछ। ए फेसबुक चलायो, कोही अल्छीपन गरेर हुँदैन भनौँ, जे पनि हुँदो रहेछ। यो मेरो बोडा चाहिँ मधेसमा भए म कतिवटा साडी फेर्थेँ होला हौ साडी। के गर्नु, गाउँको बसाइ छ।
दाल
बिचमा बुढोले साडी किनिदिनु हुँदैन, अब यही बेचेर म साडी किन्थेँ। यता पनि कम्ता छ मेरो बोराहरू, यी कम्ता फलेका छन् त। अब यता चाहिँ लसुन छ, यी यता त राम राम खानु नसकेर मेरा बाउ के यस्तो उठ्नु न उठ्नु हो।
भाँची जान्छ है।
यसलाई चाहिँ टोम्काउनु पर्ने।
छोड्दे छोड्दे,
अब पाक्दो रहेछ नि त यो फलको। उठ बोरी उठ,
लु लु भाँचिन्छ त्यसो नगर।
यहाँ तल गएर टोम्काउने। कम्ता त तर यहाँ टिपी लगायो कि जस्तो मलाई शङ्का चाहिँ लाग्दैछ। कम्ता थियो यहाँ तल नखाइ नै अलिकति। हाम्रो त हात छोटो छोटै छ, 2-3 बिताको, यो अलिकति लामो हात हुने रहेछ यहाँ। कता के पो भयो भनेर चुस्सो शङ्का पनि पो लाग्छ त। कम्ता थियो सायद यहाँ तल। कुन चाहिँले बिउ कता लगो, बिउ नै लगो होला। यसको फेददेखि नै फल्ने रहेछ। म त धेरैमा आएको त न राम्रो मनगुत्तै फलेछ। जे होस् कमाइ लगाए अनुसार चाहिँ राम्रै भयो भने चाहिँ चित्त बुझ्छ साथीहरू। अब यहाँ पनि यो गोडमेल गर्नुपर्ने छ क्या, धेरै भयो सब्जी बारी नआएको। आज त भन्नुहुन्छ भने त मेरी आमै नि झारले पनि पुरी लगेछ। मै बुढी मान्छे भए जस्तो बुढो भएछ यहाँ। यो पनि मेरो सब्जीहरू पनि यो रोप्नु पर्ने छ यिनीहरूलाई। के गर्नु, गाउँले जीवन सहरिया जीवनमा पो टक्क कुर्सीमा बस्यो खायो। गाउँघरमा त के गर्नु, काम नगरी नारी नबजाई मुखमा अन्नको मार पस्दैन। यस्तै हो, धेरै भयो यस्तै यस्तैमा व्यस्त छु। यो पागलनीले कति चाहिँ भिडियो बनाउँछ भनेर नसोच्नु होला कोही कसै आफन्तजनहरूले। म यस्तै यस्तैमा व्यस्त छु। गयो राम राम राम। अहिले त बुढोसँग भिडियो बनाएर खप्नु खप्नु छैन, यसलाई के को त्यस्तो उत्पातै के भयो भनेर नसोच्नु होला। आफ्नो आफ्नो अब यसो टाइम पास, गाउँघरको बसाइ, यसो फलनी ठुलो भएछ। अब पहिला पहिला त बोल्थ्यो, अब अहिले त ए फेसबुकतिर मात्रै ध्यान दिछ नभन्नु होला। हामी चाहिँ थपक्कसँग बसेर श्रीमान श्रीमतीले भिडियो बनाउँदै बस्दै गरेको पनि होइन। यसो क्या आफ्नो आफ्नो यसो मेलोपातमा पनि जाने हो, यसो जमाना अनुसार चास्स चुस्स भिडियोहरू पनि बनाउने हो। कतै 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 भाइरल हुनुको लागि पनि होइन, यसो जमाना अनुसार समयलाई सदुपयोग गरेको क्या। यिनीहरूले के नै गर्नु आँट्यो अब चाहिँ भनेर नभन्नु होला, किनकि अब आफ्नो आफ्नो सोच विचार हुँदो रहेछ क्या जमाना अनुसार। बुढेसकालमा के को यो जोस चलेको नि भने जस्तो कोही ए दिदी भेनाहरू त अब अहिले पनि केही पखेवाको जोडी जस्तै हुन थाल्नुभयो भनेर कोही कसै आफन्तहरूले कमेन्ट पनि गर्नुहुन्छ। चुस्स हेर्छु, इङ्ग्लिसबाट गर्दो रहेछन्, थमथमा त हेरेको हेरेको गर्छु, अनि बल्ल बल्ल उल्था गर्छु क्या। के गर्नु पर्ने बेलामा ढक खेलियो, पिट्टु खेलियो। अनि सरले पढाउनु हुँदाखेरि हाइ हाइ गर्दै केही बुझिएन, यतिखेर धोका पाइराखिएको छ। जे होस्, अब उहाँहरूले कोसिस त गर्नुभएको नि, के गर्नु पर्छ कि भनेर आमा बाउले पनि कोसिस गर्नुभएको, नखाई नखाई। सरहरूले पनि अब अहिलेको जमानामा भन्दा पहिला त राम्रै धेरै नै कोसिस त गर्नुभएको, के गर्नु, बिमारीले मार नखाइदिएपछि गाह्रो छ। हामी नै बिमारी पऱ्यो, बिमारीले मार नखाइदिएपछि पार पत्तो चल्दैन। बिहानभरि कुदो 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 स्कुल पुग्यो, तातो भात खाएपछि स्कुल पुगेपछि बेसीको स्कुल लेखको बसाइ थियो। अनि बेसीमा तातो घामले जस्ताहरू तातेपछि स्कुलमा अब धेरै धेरै जनसङ्ख्यामा त अब बाक्लो बस्ती तातो हुन्थ्यो। जब नआउने, मलाई म्याथ नआउने क्या साथीहरू, म्याथ नआएपछि म एकदम अल्छी गर्थेँ। म्याथको सर स्कुलमा क्लासमा छिर्ने बित्तिकै मलसाप्रो जस्तो क्या, ए के पो वन बिरालो कि बनढाडे पो भन्छ नि, हाइ हाइ गर्छ अरे नि, कुखुरा खोज्नु जान्छ उसको काम नमिलेपछि। अनि त्यसरी नै बनढाडे नै गर्थे, हाइ हाइ हुन्थे। त्यही भएर अहिले मलाई म्याथ एकदम कमजोर छु, औँला भाँच्नुपर्छ। अनि खासै पढ्नु पनि परिएन, यसो अन्डर एसएलसी भन्छन्। अब के गर्ने, दिमागले नै काम गरेन। आमा बाउको त सोच थियो नि बिचराहरूको, भारी बोक्दै भए पनि छोराछोरीलाई पढाउँ, केही साथीभाइको अगाडि चाहिँ अब तल नपारौँ भनेर त के गर्नु, हामी नै उस्तो। अहिले छोराछोरीले हामीले त्यसरी गर्यो भने कम त मार्नु खोज्छौँ त। ट्युसन पो लगाउँछौँ, पहिला त अब ट्युसन स्युसनको जमानै थिएन, कता हो क्या हो। अहिले त कम त राम्रो छ। हस् त, म पनि धेरै फतफते बुढी फतफतिएँ। अब तपाईँहरूलाई पनि झर्को लागेको पनि होला होइन। अब यत्तिकैमा छुटौँ होला। फेरि फेरि पनि अर्को अर्को विषय लिएर पक्कै पनि यो रैनी उपस्थित हुने नै छुन्। नमस्ते, बाई बाई।